नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गण्डकी प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका दुई मन्त्रीले दिए राजीनामा। माओवादी केन्द्रले विपक्षी दलमा रहेर खबरदारी गर्ने। राजमोको समर्थनले मुख्यमन्त्री गुरुङको बहुमत कायमै। शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीबाट अत्याधिक बल प्रयोग गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन सार्वजनिक। न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख। मन खुलाएर बजेट निर्माण गर्न नसकिने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकारी सेवामा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन अनेरा सोबिउको माग। भारतमा कोभिड विरुद्धको खोप उत्पादन गरिरहेको सेरम इन्स्टिच्युटलाई आर्थिक समस्या। आफ्नो उत्पादन विदेशमा निर्यात गर्न नपाएपछि कम्पनीलाई क्षमता बढाउन 40 करोड 80 लाख डलर थप आवश्यक। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको जित। लुम्बिनी 8 विकेटले पराजित। फाइनलमा सुदूरपश्चिमले एपीएफ क्लबसँग खेल्ने। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिए पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको बहुमत नगुम्ने भएको छ। सरकारलाई समर्थन गरिरहेको राष्ट्रिय जनमोर्चाको बलमा गुरुङले विश्वासको मत लिनु नपर्ने अवस्था बनेको हो। गुरुङ नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने संकेत राजमोकी सांसद प्यारी थापाले गरेकी छिन्। सातौं महाधिवेशनको पहिलो प्रदेशसभा बैठकमा बोल्ने क्रममा थापाले सरकार बनाउने र गिराउने फोहोरी खेलमा संलग्न नहुने बताइन्। उनले भनिन्, सत्ताको फोहोरी खेल प्रदेश प्रदेशमा पनि आइरहेको छ। संघीयताकै कारण केन्द्रको फोहोरी खेल प्रदेशमा सरेको छ। जनमतको सही कदर रहोस्, थापाले भनिन्। प्रदेश संसदमा बोल्ने क्रममा उनले केन्द्र सरकारप्रति प्रश्न तेर्स्याइन्। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाका 3 सांसद छन्। उनीहरूको समर्थनले गुरुङलाई बहुमत पुग्दछ। कुल 60 प्रदेश सभा सदस्य रहेको गण्डकीमा बहुमतका लागि 31 सांसद आवश्यक पर्दछ। एमालेसँग 28 सांसद छन्। एमाले र राजमोले बहुमतका लागि गुरुङलाई संख्या पुग्दछ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय मुख्यमन्त्री निकट सांसद संख्या नै प्रदेशसभामा 27 जना छन्। माधव कुमार नेपाल पक्षीय सांसद उक्त प्रदेशमा एकजना मात्रै छन्। बागलुङका इन्द्रलाल सापकोटा मुख्यमन्त्री इतर पक्षमा छन्। गण्डकी प्रदेश सभामा कंग्रेसका 15, माओवादीका 12, राष्ट्रिय जनमोर्चाका 3 र जसपाका 2 सांसद छन्। सरकारबाट हट्ने निर्णय गरे पनि माओवादी केन्द्रले समर्थन फिर्ता भने लिएको छैन। बुधबार माओवादी केन्द्रका 2 मन्त्रीले राजीनामा दिएका छन्। माओवादी केन्द्रले विपक्षी दलमा रहेर खबरदारी गर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला विचित्रको भएको पुनः दोहोर्याएका छन्। सल्यानको सल्ली बजारमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले निवेदकले दावी नै नगरेको विषयमा फैसला सुनाएको बताए। बढीमा नाम अर्को बनाएर आऊ भन्ने फैसला आउला भन्ने लागेको थियो। दुई दल बनाउने दावी निवेदकको थिएन, उनले भने। सर्वोच्चले फैसला जस्तो गरे पनि त्यसलाई मान्दिन्न भन्न नपाउने उनले बताए। वाम एकता आफ्नो प्रस्ताव अनुसार भएको उल्लेख गर्दै एमाले र माओवादीको एकताले देशभर उत्साह छाएको तत्कालीन समयको स्मरण गरे। वाम एकताको लागि मात्रै गरेको प्रस्तावलाई देशभरबाट समर्थन थियो। मेरो सपना 3 वर्ष पनि जीवित हुन सकेन, उनले भने। एकताका सबै सहमति तोड्ने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको आरोप समेत प्रचण्डले लगाएका छन्। जनता फेरि जागरुक हुनु परेको समय आएको उनले बताए। जिल्लाका कार्यक्रममा सहभागी हुँदा अघि बढ हामी छौं भन्ने आशा जनताले जगाइदिएको उनले बताएका छन्। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टीले बुधबार सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख गरेको छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले प्रस्ताव गरेको आम संचार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिहरूलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरेको र 30वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदहरूमा नियुक्त गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा जनाइएको छ। अक्टोबरमा राष्ट्रिय मानवाधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिहरूको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारवाही नगरेको प्रतिवेदनमा औल्याइएको छ। कोभिड-19 का कारण बन्दाबन्दी लागू भएपछि विदेशमा अलपत्र परेका लाखौं नेपाली आप्रवासी श्रमिकहरूको अधिकार संरक्षण गर्न सरकार विफल भएको प्रतिवेदनमा जनाइएको छ। साथै वैदेशिक रोजगार कल्याणकारी कोषको माध्यमबाट आप्रवासी श्रमिकहरूको संरक्षण र सुलभ स्वदेश फिर्ती प्रक्रिया सुनिश्चित गर्न सरकार असफल भएको पनि प्रतिवेदनमा उल्लेख छ। नेकपा एमाले माधव नेपाल पक्षले सुदूरपश्चिमका 8 जिल्लामा समानान्तर कमिटी गठन गरेको छ। पार्टी नेता भीम रावलको उपस्थितिमा 9 मध्ये 8 जिल्लामा कमिटी गठन गरेको हो। दार्चुला बाहेक अन्य जिल्लामा कमिटी बनाइएको छ। कैलालीमा अध्यक्ष दीर्घ सोडारी चयन भएका छन्। तत्कालीन नेकपामा हुँदा उनी कारबाहीमा परेका थिए। पुस 7मा बसेको माधव प्रचण्ड नेकपाको केन्द्रीय बैठकले सोडारीको कारबाही फुकुवा गरेको थियो। राहुलको गृह जिल्ला अछाममा शेरबहादुर कुँवरलाई अध्यक्ष तोकिएको छ। बैतडीमा महादेव भट्ट, कञ्चनपुरमा तारा लामा तामाङ, बाजुरामा गगन रावल, डोटीमा चक्रबहादुर मल्ल, डडेलधुरामा तारा जोशी, बझाङमा दिलबहादुर सिंहलाई अध्यक्ष तोकिएको छ। आफ्नो प्रदेशमा संगठन बनाउन नेता रावल केही दिनदेखि सुदूरपश्चिममा छन्। माधव पक्षले रावललाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाएको थियो। मंगलबारको बैठकले कमिटी बनाएको कैलालीका नवनियुक्त अध्यक्ष सोडारीले नेपाल लाइभलाई जानकारी दिए। 9 जिल्लामा 6 जिल्लाको नेतृत्व हाम्रै पक्षमा थियो। उनले भने 3वटा जिल्लामा हेरफेर गर्नु परेको हो। दार्चुलामा पनि छिट्टै कमिटी बन्छ। माधव नेपाल पक्षले समानान्तर कमिटी गठन कार्यलाई तीव्र गतिमा अघि बढाइरहेको छ। मंगलबार नै बागमती प्रदेशका जिल्लामा आफू पक्षीय नेतृत्व चयन गरेको छ। गत शनिबार गण्डकी प्रदेशका जिल्लामा समानान्तर कमिटी गठन भइसकेको छ। जनवर्गीय संगठनमा पनि समानान्तर कमिटी बनेका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताएका छन्। बुधबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यसपटक मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताएका हुन्। कोभिडका कारण सिर्जित समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माण गर्दा खुम्चिनुपर्ने अवस्था रहेको उनले बताए। उनले बजेटमा समावेश गर्नुपर्ने विषयमा अनेरा सोबिउले दिएको सुझाव अत्यन्तै महत्त्वपूर्ण भए पनि बजेटको स्रोत हेरेर निर्माण गर्नुपर्दा समस्या रहेको बताए। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधिभित्रै रहेर बजेटको स्रोत निर्माण गरिने पनि उनले प्रश्न पारेका छन्। त्यसैले यसपटक मन खुलाएर हात फैलाएर बजेट निर्माण गर्ने नभई खुम्चिएर निर्माण गर्नुपर्ने परिस्थिति रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। अनेरा सोबिउका अध्यक्ष ऐन महर सहितका विद्यार्थी नेताहरूले आगामी बजेटमा शिक्षा क्षेत्रका लागि कम्तीमा 20% बजेट छुट्याउन माग गरेका छन्। शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक र व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज र प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान र ब्याङ्कका प्रत्येक शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्रमाणपत्र धितोमा ऋण उपलब्ध गराउने व्यवस्था गर्न माग गरेका छन्। यस्तै सरकारी सेवा सुविधा र जागिरमा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन पनि अनेरा सोबिउले माग गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एस्ट्राजेनेकाको कोभिड विरुद्धको खोप उत्पादन गरिरहेको सेरम इन्स्टिच्युटले आफ्नो उत्पादन विदेशमा निर्यात गर्न नपाएपछि आर्थिक समस्या झेल्नु परेको जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत अडार पुनावालाले भारत सरकार सक्षम आर्थिक सहायताका लागि आग्रह गरिएको बताएका छन्। खोप उत्पादनमा सेरम इन्स्टिच्युट विश्वकै सबैभन्दा ठूलो कम्पनी हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले भारतमै कोभिडका बिरामीको संख्या ह्वात्तै बढेपछि गत महिना एस्ट्राजेनेकाको खोप निर्यातमा रोक लगाएको थियो। प्रमुख कार्यकारी पुनावालाले भारतीय सञ्चार माध्यम एनडीटीभीलाई दिएको अन्तर्वार्तामा सेरमका खोपको माग विश्वभर रहेको तर अहिले भारतमै आपूर्ति गर्नु परेको बताए। उनले कम्पनीलाई आफ्नो क्षमता बढाउन 40 करोड 80 लाख डलर थप आवश्यक परेको बताउँदै कम्पनीले भारत सरकारसँग वित्तीय सहायताका लागि आग्रह गरिएको जानकारी दिए। विगतमा आफूहरूले खोप निकासीबाट आर्थिक स्रोत जुटाउने लक्ष्य राखिएको भए पनि हाल भारतमै सीमित हुनुपर्दा खोप उत्पादनमा असर परेको उनको भनाइ छ। सेरम इन्स्टिच्युटले कोभिसिल्ड खोप प्रतिदिन 20 लाख डोजभन्दा बढी उत्पादन गरिरहेको छ र यो खोप भारतमा अनुदानको रूपमा प्रति डोज करिब 150 भारतीय रुपैयाँमा उपलब्ध गराइएको छ। तर यही खोप निर्यात गर्दा सेरमले बढी मूल्य लिने गर्दछ। सेरमले विश्व स्वास्थ्य संगठनको अग्रसरतामा स्थापित कोभ्याक्सलाई 20 करोड डोज खोप उपलब्ध गराउने सम्झौता गरिसकेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगिताको फाइनलमा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश टिम खेल्ने भएका छन्। बुधबार भएको खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले हराएसँगै फाइनल पक्का भएको हो। अङ्क तालिकामा 3 खेलमा 6 अङ्क बनाउँदै एपीएफ यसअघि नै फाइनलमा पक्का भइसकेको थियो। लुम्बिनी विरुद्धको जितसँगै सुदूरपश्चिमको 4 खेलमा 6 अङ्क भएको छ। त्यसैले 2 खेल अघि नै फाइनल समीकरण पूरा भएको हो। तेस्रोमा रहेको प्रदेश नम्बर 1 र चौथोमा रहेको ललितपुर मेयर्स 11 को समान 2-2 अङ्क छ भने अन्तिममा रहेको लुम्बिनी प्रदेशले अङ्क जोड्न सकेको छैन। बुधबार त्रिवी मैदानमा भएको खेलमा लुम्बिनीले टस जितेर ब्याटिङ रोजेको थियो, जहाँ पूरा 20 ओभर खेल्दा 9 विकेट गुमाएर 72 रन मात्र बनाउन सक्यो। 73 रनको लक्ष्य सुदूरपश्चिमले 12.3 ओभरमा 2 विकेट जाँदा पूरा गरेको हो। सुदूरपश्चिमका लागि मन्जु बकटीले 26, रेवती धामीले 17, बिन्दु राउलले 17 साथै कविता जोशीले 4 रन बनाए। लुम्बिनीका लागि कृतिका मरासिनीले 2 विकेट लिएकी थिइन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीका लागि नितु भण्डारीले 4, लक्ष्मी चौधरीले 26, सरस्वती जीएमले 9, नेरी थापाले 11, सरस्वती पुनले 2, वर्षा राणाले 8 साथै एलिसा केसीले 3 रन बनाएका थिए। सुदूरपश्चिम प्रदेशका लागि लक्ष्मी साउदले 4, ऋतु कनौजियाले 3 साथै सुनिता लुहार र कविता जोशीले 1-1 विकेट लिएका थिए। सुदूरपश्चिम प्रदेश र एफएफ बीचको फाइनल खेल शनिबार हुनेछ। त्यसअघि बिहिबार बिहान ललितपुर मेट्स 11 र प्रदेश 1 साथै दिउँसो एपीएफ र लुम्बिनी बीच लिग चरणका खेल हुनेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका 2 मन्त्रीले दिए राजीनामा। माओवादी केन्द्रले विपक्षी दलमा रहेर खबरदारी गर्ने। राजमोको समर्थनले मुख्यमन्त्री गुरुङको बहुमत कायमै। शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीबाट अत्याधिक बल प्रयोग गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन सार्वजनिक। न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख। मन खुलाएर बजेट निर्माण गर्न नसकिने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकारी सेवामा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन अनेरा सोबिउको माग। भारतमा कोभिड विरुद्धको खोप उत्पादन गरिरहेको सेरम इन्स्टिच्युटलाई आर्थिक समस्या। आफ्नो उत्पादन विदेशमा निर्यात गर्न नपाएपछि कम्पनीलाई क्षमता बढाउन 40 करोड 80 लाख डलर थप आवश्यक। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको जित। लुम्बिनी 8 विकेटले पराजित। फाइनलमा सुदूरपश्चिमले एपीएफ क्लबसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।